नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2052 साल भदौ 27 गते पहिलो पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा देशको शासन सत्तामा पहिलो पटक 547 दिन टिकेका थिए। 2058 साल साउन 11 गते दोस्रो पटक उनी प्रधानमन्त्री भए र 435 दिन प्रधानमन्त्रीका रूपमा सिंहदरबारमा उनले शासन चलाए। त्यस्तै 2061 साल असार 19 गते तेस्रो पटक प्रधानमन्त्री भएका देउवाले 243 दिन शासन चलाएका थिए। यदि एमाले आइतबारको संसद बैठक अवरुद्ध गरेन भने उनी आइतबार नै चौथो पटक प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनेछन्। तर प्रमुख प्रतिपक्षी दल एमाले उनलाई जसरी पनि रोक्ने कोसिस गरिरहेको छ। यति बेला प्रधानमन्त्रीका रूपमा कसरी सत्ताको रस्साकसी चलिरहेको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 9 मा राजीनामा दिएपछि यतिबेला नयाँ सरकार गठनको रस्साकसी जारी छ र प्रधानमन्त्री बन्ने दाउमा छन् नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा। अनि उनलाई प्रधानमन्त्री बनाउन सत्ता साझेदार दल माओवादी केन्द्र पनि राजी भएको देखिन्छ र यसकै खातिर प्रधानमन्त्री दाहालले समेत भद्र सहमतिको नाममा पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट राजीनामा दिएको भोलिपल्ट राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई संविधानको धारा 298 को उपधारा 2 बमोजिम सहमतिको सरकार गठन गर्न दिएको 7 दिनको समय सीमा त्यतिकै सकिए लगतै संविधानको धारा 298 को उपधारा 3 बमोजिम राष्ट्रपतिले बहुमतीय सरकार गठन गर्न दलहरूलाई आह्वान गरेकी छिन्। सहमतिको नाम मात्र उच्चारण गर्ने तर व्यवहारत कार्यान्वयन गर्न नसक्ने दुर्बल राजनीतिक अभ्यासले सहमतिको सीमा पार गरेपछि अब बहुमतमा नै दलहरूले बल गरिरहेका छन्। सहमतिको समय सीमामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू मुस्किलले एकपटक मात्रै एक ठाउँमा बसेका छन्, त्यो पनि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा बोलाइएको बैठकमा। नत्र दलका नेताहरू दुई ध्रुवमा विभाजित भएर बसेका छन् र संवादहीनताको जस्तै अवस्था सृजना भएको थियो। अन्तत राष्ट्रपतिले दलहरूलाई शीतल निवासमा बोलाएर गरेको परामर्श समेत त्यसै खेर गएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले सहमतिका लागि भन्दै मंगलबार बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नै भएन। उसले सर्वदलीय बैठकमा कंग्रेसले पठाएको पत्रको बेहोरा नै चित्त नबुझेर बैठकमा सहभागी नबनेको प्रतिक्रिया दिएको थियो र यसबाट यी दलहरूबीच झन्झन दूरी बढेको प्रष्टै देख्न सकिन्छ। संसदको दोस्रो दल बैठकमा नगएपछि सरकारको नेतृत्व गर्ने तयारी गरेका कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री दाहालले एमालेसँग छुट्टै भेटेर छलफल गर्न सुझाव नै दिएका थिए। त्यो बाहेक दलहरूबीच सहमतिको सरकार गठनबारे एकपटक पनि छलफल हुन सकेन। यो सहमतिको समय सीमा केवल औपचारिकतामा मात्रै सीमित भएको थियो। शीतल निवासमा भएको सर्वदलीय बैठकमा समेत दलहरूले आफ्नै अडान बोकेर बसेका थिए। कंग्रेस सरकारको नेतृत्व लिने ध्यानमा थियो भने मधेसवादी दलका नेताहरूले संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले संविधान संशोधन नभएसम्म जोसुकैको नेतृत्वमा सरकार गठन भए पनि स्थानीय निर्वाचनमा सहभागी नहुने अडान दोहोर्याएका थिए। एमाले नरोके आइतबार देउवा प्रधानमन्त्री। सभामुख ओन्सरी घरती मगरले नयाँ प्रधानमन्त्री निर्वाचनका लागि आइतबार बिहान 10 बजेका लागि समय तोकेकी छिन्। सभामुख घरतीले प्रधानमन्त्री निर्वाचनको कार्यतालिका सार्वजनिक गर्दै आइतबार मतदान गर्ने जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार निर्माणका लागि उपलब्ध गराएको समय सीमामा केन्द्रित रहेर सभामुख ओन्सरी घरती मगरले आइतबार बिहान 10 बजेका लागि निर्वाचन प्रक्रिया सुरु भएको जानकारी गराएकी हुन्। सभामुख ओन्सरी घरतीले संसद अवरुद्ध भएको भन्दै सूचना टाँसेर नै बहुमतीय प्रक्रियाका लागि बैठक बोलाएकी हुन्। प्रधानमन्त्री निर्वाचनको कार्यतालिका यसअघि सभामुख ओन्सरी घरती मगरले तीन दलका शीर्ष नेताहरूसँग छलफल गरेर बहुमतीय प्रक्रियाका लागि सार्वजनिक गर्दै शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ता गराउन सकिने उल्लेख गरिएको छ। बैठकमा नेकपा एमाले भने प्रधानमन्त्री निर्वाचनको विषय संसदबाटै प्रक्रिया अघि बढाउनु पर्ने जनाएको थियो। एमाले चितवनमा मतगणना हुनुपर्ने माग राख्दै संसद अवरुद्ध गर्दै आएको छ। यदि आइतबार संसद खुलेमा देउवा प्रधानमन्त्रीमा निर्वाचित हुनेछन्। कार्यव्यवस्था समिति निष्कर्षमा पुग्न सकेन।
यसअघि व्यवस्थापिका संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। नयाँ प्रधानमन्त्री चयनको लागि निर्वाचन गर्ने विषयमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूबीच कुरा नमिल्दा बैठक निष्कर्षविहीन भएको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको समितिको बैठकमा सभामुख ओमसरी घरती मगरले कार्यव्यवस्था समितिको परामर्श लिएकी थिइन्। तर बैठकमा प्रतिपक्ष दलको अडान कायम भएपछि प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाउने विषयमा छलफल अघि बढ्न सकेको थिएन। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले सभामुख घरती मगरले 21 गते बस्ने संसदमा राष्ट्रपति भण्डारीले बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन गर्नका लागि दिएको समय सीमामा रहेर बैठकको कारबाही अघि बढाउन जरुरी भएको बताएका थिए।
प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया भन्दा प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ, किनकि देशको सम्माननीय महामहिम राष्ट्रपतिले नै यो बहुदलीय चाहिँ पद्धति अनुसार, बहुमतीय पद्धति अनुसार प्रधानमन्त्रीको निर्वाचन गर्नु भन्ने चाहिँ निर्देशनै आदेश आइसकेको अवस्था, पत्र आइसकेको अवस्थामा त्यसलाई अवज्ञा गर्ने गरी एमाले प्रतिपक्षले जुन प्रकारले सदन अवरुद्ध गरेका छ त्यो पनि गलत छ। अब काम गर्नु भएन भने सभामुखले पनि त्यो अवहेलना गरे हुन्छ, अमान्य गरे हुन्छ। त्यस कारणले यो प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने 21 गतेको अवरोध नगर्नको निम्ति तपाईँले प्रमुख राजनीतिक दलहरूसँग परामर्श गर्नुहोस्, छलफल गर्नुहोस् र छिटो टुङ्ग्याउनुहोस्। यो 21 गते चुनाव गर्ने वातावरण बनाउनुहोस्, यही नै हाम्रो सुझाव हो।
त्यो त अवरोध त जारी छ नि। त्यो अवरोधको कुरा टुङ्गो नलागेसम्म त हामी अरू कुनै गतिविधिमा भागै लिन्नौँ। संसदभित्र हुने कुनै पनि गतिविधिमा भागै लिन्नौँ। अवरोधको अवस्थामा कहाँको भोटिङ हुन्छ, कहाँ मत विभाजन हुन्छ? मत विभाजन भएरै प्रधानमन्त्री छानिनुपर्छ, यो हुनै सक्दैन। त्यो कार्यसूची नै भित्र प्रवेश गर्दैन। जब संसद निर्वाचन, प्रधानमन्त्रीको निर्वाचनै संसदमा रोकिएर बस्छ भने एउटा टुङ्गो गरेर त जानु जरुरी भयो नि। यो निर्वाचन आयोगले पनि टाइममा निर्णय गरेर जान जरुरी भयो। प्रमुख प्रतिपक्षले नाजायज माग पनि उठा जस्तो लाग्दैन। अब मतगणना भइरहेको मतपत्र च्यातेर अब मतदान गराउँदै जाने हो भने अब कहीँ चुनावै गर्नु पर्दैन। मतगणना गर्दै गयो, आफू हार्ने भएपछि च्यातियो, त्यस्तै परम्परा बस्ने हुन्छ। त्यसले त राम्रो पनि गर्दैन।
एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले संसदमा राष्ट्रपतिको पत्र नै पढेर नसुनाई सूचना टाँसेको आधारमा अघि बढ्दा संसदीय मूल्य मान्यता विपरीत हुने निष्कर्ष निकालेको छ। यस्तो छ संसदमा अङ्क गणित। बहुमतीय सरकार गठनका लागि अहिले रहेको कुल 597 सदस्यमध्ये 297 को समर्थन आवश्यक पर्दछ। जसअनुसार सत्ता गठबन्धनसँग रहेको सदस्य संख्या नै पर्याप्त छ र सुविधाको बहुमत पनि छ। अझ यसमा अहिले सत्ता बाहिर रहेका दलहरू पनि सहभागी हुने सम्भावना देखिएको छ। अहिले कङ्ग्रेसको 207 जना सांसद छन् भने माओवादी केन्द्रको 82 जना सांसद छन्। त्यस्तै नेकपा लोकतान्त्रिक फोरमसँग 17वटा, नेपाल संयुक्तको 3, अखण्ड नेपालको 1 र समाजवादी जनता पार्टीको 1 गरी 311 जना छन्। यदि यो संख्या कायम रहे देउवा प्रधानमन्त्री बन्ने पक्का छ। अब करिब 10 महिना यता सत्ता साझेदारी गरिरहेका प्रमुख दुई दल कङ्ग्रेस र माओवादी केन्द्र बहुमतीय सरकार गठनको तयारीमा छन् र संसदमा अहिले 597 सदस्य मध्ये आफ्नो पक्षमा स्पष्ट बहुमत आउने कङ्ग्रेस नेता शेरबहादुर देउवाको दाबी छ र यसमा माओवादी केन्द्रका नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहालले समेत विश्वास दिलाउने प्रयत्न गरेका छन्। अहिले नयाँ सरकार गठन र मन्त्रालय बाँडफाँडमा समेत मोटामोटी सहमति समेत भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि कङ्ग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक तथा माओवादी केन्द्रबाट कृष्णबहादुर महरा र वर्षमान पुन अनन्त सदस्य रहेको 4 सदस्यीय कार्यदल समेत बनेको छ। त्यही कार्यदलले बनाएको सहमति अनुसार सुरुमा सानो आकारको मन्त्री परिषद बनाउने तयारी भएको बताइन्छ। जे जस्तो भए पनि यी सबै अवस्थाको बीचमा केही दिनमा नै नयाँ सरकार गठन हुने भने लगभग पक्का नै छ र नयाँ प्रधानमन्त्रीको परीक्षण समेत सुरु हुनेछ।
दर्शकवृन्द, एमाले जसरी पनि उनलाई रोक्ने कोसिस गरिरहेको छ, तर सत्तारूढ दलको जुन संसद संख्या छ यसले उनलाई सजिलै बहुमतीय प्रधानमन्त्री बनाउने निश्चित छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देशको 40औं प्रधानमन्त्रीको निर्वाचनबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ एमाले किन उनलाई रोक्न खोजिरहेको छ। अब त्यही सन्दर्भ।
2052 साल भाद्र 27 गते पहिलो पटक शेरबहादुर देउवा देशको प्रधानमन्त्री भएका थिए र उनी 547 दिन सत्तामा बसे। 2058 साल साउन 11 गते दोस्रो पटक प्रधानमन्त्री भए र 435 दिन प्रधानमन्त्री रहे भने 2061 असार 19 गते तेस्रो पटक प्रधानमन्त्री भएका देउवाले मात्रै 243 दिन शासन सम्हालेका थिए। यदि एमाले आइतबार संसद अवरुद्ध गरेन भने देउवा आइतबार नै चौथो पटक प्रधानमन्त्री हुने लगभग पक्का नै छ। तर उनलाई रोक्न निरन्तर एमाले सक्रिय भएर लागेको छ। प्रमुख प्रतिपक्ष दल एमाले उनी बाहेक अरू कोही प्रधानमन्त्री भए भने समर्थन गर्ने सम्मको अभिव्यक्ति दिन थालेको छ।
सरासर मतगणना गरे त समस्या हुँदैन। यो संसदको विषय होइन भनेर। संसदको विषय भनेको के हो? लोकतन्त्र अप्ठ्यारोमा पर्छ, लोकतान्त्रिक प्रक्रियालाई मिचिन्छ, लोकतन्त्र हुन नदिएर अपराध गर्नलाई हाबी बनाइन्छ, राज्य सत्ताको दुरुपयोग हुन्छ। संसदका जनप्रतिनिधिका विषय हुन्छ कि हुँदैन? यो त संसदको विषय होइन। अनि संसदको विषय भनेको के चाहिँ हो? संसदमा के प्रधानमन्त्री छान्न जाने त्यति हो काम संसदको? त्यसो भए संसदको अधिवेशन चलाइराख्नु परेन। प्रधानमन्त्री छान्न पर्यो भनेदेखि संसद बोलाउने, प्रधानमन्त्री छानिसकेपछि पठाइदिने, कमसेकम काम त्यति हो भन्नु पर्यो। देशसँग मतलब छ, लोकतन्त्रसँग मतलब छ, राष्ट्रियतासँग मतलब छ। त्यसकारण बेठिक बेठिक कुरा हुन दिइँदैन। अब संसदसँग सरकार नभएको विषय भनेर धाँधलीबाजहरू यो संसदसँग सरकार नभएको विषय भनेर संसदसँग यस्ता कुराहरूको सरकार हुँदैन, सांसदहरूलाई यस्ता कुराहरूको मतलब हुँदैन। अब निर्वाचन गर्दा जसले हार्न लाग्यो उसले मतपत्र च्यातिदिने, फेरि मतदान गर्छ, फेरि निर्विरोध तनावमा फेरि उठ्नु पर्यो, उठेर मतदान हुन्छ, फेरि कसैले हार्न लागेपछि फेरि मतदान।
देउवा कंग्रेस नेतामध्ये सर्वाधिक पटक देशको प्रधानमन्त्री बन्ने दिवंगत नेताद्वय गिरिजाप्रसाद कोइराला र सूर्यबहादुर थापाले राखेको कीर्तिमानको झण्डै बराबरी गर्दैछन्। पछिल्लो पटक विक्रम सम्वत 2061 सालमा अहिले अपदस्थ गरिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहले असक्षम प्रधानमन्त्री भनेर उनलाई बर्खास्त गरेका थिए र त्यही कारण देउवाको सिंहदरबार पुनरागमनलाई नेपाली जनताले धेरै उत्साहका साथ भने लिएका छैनन्। देउवाका लागि यो गहिरो चिन्ताको विषय हुनुपर्दछ। यिनलाई परीक्षण गरिसकेका नेता र यथास्थितिको प्रतिनिधिमूलक पात्र मान्नेहरूकै संख्या बढी छ र यही कारण पनि एमाले उनलाई रोक्न लागि परेको हो। उनलाई रोक्न र माओवादी केन्द्र र कंग्रेस बीचको गठबन्धन भत्काउन एमाले सक्रिय भएको देखिन्छ।
सरकार परिवर्तन माओवादी र काङ्ग्रेसको सहमतिबाट गर्ने, प्रधानमन्त्री फेर्ने कुरा त्यो उहाँहरूको सहमतिको कुरा छ भने हाम्रो त्यसमा कुनै टिप्पणी छैन। तर यस्तो निर्वाचनको बिचमा आएर संसारमा एउटै निर्वाचन आधा एउटा प्रधानमन्त्रीले गर्ने, आधा अर्को प्रधानमन्त्रीले गर्ने, हाम्रो बोलीचालीको भाषामा भन्ने हो भने यस्तो गाई जात्रा संसारमा कहीँ आजसम्म देखिएको छैन। यो हास्यास्पद छ। यो सत्ताको चरम स्वार्थ भनेको यही हो। तर पनि उहाँहरू सहमतिले त्यो बनाउनुहुन्छ भने हामीलाई त्यसमा के भन्नु छैन। नेकपा एमाले कुनै मन्त्री हुनुको लागि, प्रधानमन्त्री हुनुको लागि अहिले तत्कालमा सरकारमा जानुपर्छ भन्ने हाम्रो त्यस्तो मान्यता हाम्रो मनमा छैन। हामीले यदि यो सरकारले कानुनी शासन, लोकतान्त्रिक मान्यतालाई राम्ररी परिचालन गर्छ, जनताको शान्ति सुरक्षाको स्थितिलाई कायम गर्छ भने नेकपा एमाले त्यसमा रचनात्मक सहयोग गर्न तयार छ। तर मैले पत्रकार साथीहरू मार्फत म सम्पूर्ण नेपाली जनतालाई एउटा अत्यन्त महत्त्वपूर्ण संवेदनशील कुरा भन्न चाहन्छु। यो सरकार आइसकेपछि कञ्चनपुरमा विदेशी सुरक्षाकर्मी आएर हाम्रो नेपालीको गोली हानी हत्या गरेको, हाम्रो सगरमाथाको चुचुरोमा दलाई लामाको फोटो र झन्डा त्यहाँ गयो, जबकि सगरमाथा चढ्ने प्रत्येक आरोहीको खानतलासी प्रहरीले गरेको हुन्छ। हिजो मात्रै, अस्ति मात्रै डोटी जिल्लामा पाँचजना भारतीय, एउटा भारतीय डिएसपी सहित भन्ने पत्रकार साथीहरूको सूचना प्रवाहित गर्नुभएको छ। डोटी जिल्लामा आएर लालबहादुर आउजी भन्ने एकजना व्यक्तिलाई लडागडामा गएर राति 1 बजे अपहरण शैलीमा गएर समातेर निजलाई डोरीले बाँधेर निजका घर परिवारका मान्छेलाई कुटपिट गरेर उनले हाम्रो देशको कानुनको, हाम्रो स्वाभिमानको, हाम्रो सार्वभौमतामाथि त्यसको उपहास गरेर त्यसमाथि आघात पुर्याएका छन्। अनि सरकारले के हेरेर बसेका छ? आज 3 दिन भइसक्यो, सरकारको परराष्ट्र मन्त्री, सरकारका प्रधानमन्त्रीको कुनै प्रतिक्रिया छैन। आफ्नो देशको एउटा कुनै त्यत्रो भूभागमा आएर विदेशी सुरक्षाकर्मीले आफ्नो नागरिकमाथि अत्याचार गर्दा बोल्न नसक्ने यो सरकार, अनि यो सरकारले राष्ट्रको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ भनेर जनताले पत्याउन सक्छ?
जनताको असीमित आकांक्षा र व्यवहारिक सम्भाव्यता बीच सन्तुलन कायम गर्दै आजको नेपालका जटिल राजनीतिक, नैतिक र आर्थिक समस्याको भरपर्दो समाधान खोज्नु प्रधानमन्त्रीका रूपमा देउवाका सामुन्ने उभिएको सबैभन्दा ठूलो चुनौती हो। मुलुक गणतन्त्र बनेदेखि यता कतिपय कारणले देउवाको पार्टी नेपाली कंग्रेसको साख लगातार खस्किँदो छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा कंग्रेस एमाले भन्दा पछि परेको छ र दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मुखैमा प्रधानमन्त्री बन्न लागेका देउवालाई रोक्न एमाले संसद बैठकलाई नै अवरुद्ध पार्दै आइरहेको छ। चितवनको मत परिणाम गर्नुपर्ने माग राख्दै एमाले संसद अवरुद्ध गरिरहेको बेला कार्यव्यवस्था परामर्श समितिमा सहमति नभई सभामुखले आइतबार प्रधानमन्त्रीको निर्वाचन तोकेकी छिन् र सत्ता साझेदार माओवादी केन्द्र र कंग्रेस आइतबार नै शेरबहादुर देउवालाई 40औं प्रधानमन्त्री बनाई छाड्ने तयारीमा छन्।
दर्शकवृन्द, यदि आइतबार एमाले संसद बैठक अवरुद्ध गरेन भने देउवा 40औं प्रधानमन्त्रीका रूपमा आइतबार नै निर्वाचित हुनेछन् र यो सँगै देशको राजनीतिक नेतृत्व पटक पटक परिवर्तन भइरहेको छ, तर जनताको जीवन स्तरमा परिवर्तन आउनै सकेको छैन, जसप्रति आम मानिसहरूले आलोचना गरेका छन् र यसपटक पनि यस्तै प्रवृत्तिको पुनरावृत्ति भएको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।